यो मैले चाहिँ खासै त्यो सिमलको अनुदानै त्यो पैसै दिन्छ भन्ने थिएन होइन।
अँ
त्यो मकैको फर्म भर्नु गएको थिएँ।
अँ मकैको।
त्यतिखेर जाँदाखेरि चाहिँ मैले त्यो कागजहरू छोडाइदिएँ होइन।
अँ
त्यतिखेर चाहिँ उहाँको साथीहरूले चाहिँ होस् भनेर सिमलमा भरिदियो क्या।
अँ
त्यो चाहिँ मलहरू पाउँछ, फरहरू दिन्छ भनेर चाहिँ भरेको रहेछ। त्यो पैसै चाहिँ अनुदान दिन्छ भनेर चाहिँ मैले भरेको थिएँ।
ए हो, ल ठिकै
त्यतिखेर
अनि तपाईँले के
छ।
म चाहिँ झुकेको,
को लागि
ए एकछिन एकछिन, उहाँले ल ठिकै छ। तपाईँको खै यो खेती हेरौँ न, कहाँ छ?
खेती त छैन ल।
खेती छैन?
भाउजू सुन्नु सुन्नु, ए यस्तो यस्तो पनि हुनसक्छ होइन?
ल जाउँ न। दर्शक पनि यहाँ चाहिँ कसकोमा आएको हामी? कसको घरमा आएको? के नाम हो? मनकुमार के? मनकुमार तामाङ। उहाँले अनुदान पाउनु भएको हो। वार्ड नम्बर कतिको हो? 3 को हो। यहाँ म हेर्छु ल। वार्ड नम्बर 3, वार्ड नम्बर 3। ओके, यहाँ पाएँ। एक सेकेन्ड ल, म यहाँ हेर्छु है त कति कट्ठा लेखेको रहेछ यहाँ हेरौँ। मनकुमार भन्नु होइन? खै मनकुमार, मनकुमार, मनकुमार
मनकुमार तामाङ। तामाङ।
मनकुमार तामाङ। ओके, 5 कट्ठा होइन, 5 कट्ठा उहाँले लिनुभएको रहेछ 31,000 रुपियाँ होइन। दर्शक पनि यहाँ चाहिँ मनकुमार तामाङ हुनुहुन्छ, यो चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा बस्नुहुने र उहाँले चाहिँ उहाँको चाहिँ कति रहेछ भने 5 कट्ठा लेखिएको छ, के अरे यो सिमल तरुल खेती, र त्यो बापत चाहिँ उहाँले 31,000 रुपियाँ लिनुभएको रहेछ। उहाँले खेती गर्नुभएको छ कि छैन हेर्नु है, आउनु। ए ए ए अफ गर्नु, अफ गर्नु,
यता फोटो नखिचेर यतिखेर जाइछ मान्छे उता बाटोमा पर
अफ गर्नु अब त।
जाने ठाउँमा चाहिँ जाउँ न, उता घडाघुडी पारमा जाने एकचोटि सिम्पल नभएको।
खै मनकुमार तामाङ चाहिँ कहाँ हुनुहुन्छ? मनकुमार तामाङ चाहिँ खोइ को हो? मनकुमार तामाङ चाहिँ तपाईँ हो? कहाँ हुनुहुन्छ? खै घर, खै मनकुमार तामाङ कहाँ हुनुहुन्छ? हाँ हो घर। नमस्ते, तपाईँ को हो यहाँको? को हो तपाईँ? ए उहाँ त हुनुहुँदो रहेछ होइन, अपाङ्ग हुनुहुँदो रहेछ। घरमा कोही छैन? घरमा कोही हुनुहुन्न? कोही त छैन होला। आदाङ बसे
जोजो
खाटमा अस्ति इलाममै त हो त्यो पनि भेटेको। घरभित्र हुनुहुन्छ?
तरुल खाँदै हुनुहुन्छ के हो?
आउनु आउनु
नानीले छ भित्र हुनुहुन्छ भने।
भाइ, सानो भाइ, ल आउँदै हुनुहुन्छ?
ल त
यहाँ 5 कट्ठा रहेछ। आउनुभयो? मनकुमार तामाङ हो। नमस्ते हजुर। हजुर मनकुमार तामाङ हो। यो मैले एउटा यो अलिकति के पाएँ भने नि, मनकुमार तामाङ होइन, यहाँनिर ल अलि उतै जाउँ न त, उपर उपर ल आउनुहोस् त यता, अलिकति अगाडि आइदिनुहोस् ल। म त थोरै 1 मिनट कुरा गर्छु ल तपाईँसँग। यो मनकुमार तामाङ 5 कट्ठा जग्गा रहेछ, 31,000 तपाईँले अनुदान लिनुभएछ। के अरे यो सिमल तरुल खेती गरेको 5 कट्ठा कहाँ हो तपाईँको खेती?
पैसा कति
यहाँ 31,105 हो। यसमा कति पाउनु भएको छ?
ल 18,000 कति हालेको थिएँ
ए 18,000। ए अँ यहाँ अर्को कुरा पनि खुल्यो है, एकछिन है, एकछिन। यहाँनिर 31,105 रुपियाँ लेखिएको छ, कति पाउनु भयो अरे?
हेर्दा भइगयो।
18,000। खै हेरौँ न, लु हेरौँ ल।
मैले पनि थाहा पो थिएन।
त्यो तपाईँलाई खातामा आएको पैसा
म यो फोटो पनि खिच्छु, तपाईँले पाउनु भएको पैसा म फोटो खिच्छु है।
यो छ रहेछ ल, त्यो जुन तोकेको छ नि त्यसमा चाहिँ 50% अनुदान हो नि त।
ए 50% अनुदान हो?
50% भनेपछि 18,000 पऱ्यो लगभग।
ए हो,
ठिकै हो कि जस्तो अलिकति एकछिन है।
जुन तोकेको पैसामा चाहिँ 50% है।
अनि तपाईँले कति कट्ठाको लागि तपाईँले त्यो आएको
अँ ल,
होइन यो यस्तो थियो हौ, यो मैले चाहिँ खासै त्यो सिमलको अनुदानै त्यो पैसै दिन्छ भन्ने थिएन होइन।
अँ
त्यो मकैको फर्म भर्नु गएको थिएँ।
अँ मकैको।
त्यतिखेर जाँदाखेरि चाहिँ मैले त्यो कागजहरू छोडाइदिएँ होइन।
अँ
त्यतिखेर चाहिँ उहाँको साथीहरूले चाहिँ होस् भनेर सिमलमा भरिदियो क्या।
अँ
सिमलमा भरिदिनु?
त्यो चाहिँ मलहरू पाउँछ, फरहरू दिन्छ भनेर चाहिँ भरेको रहेछ। त्यो पैसै चाहिँ अनुदान दिन्छ भनेर चाहिँ मैले भरेको थिएँ।
ए हो,
अनि तपाईँले के
यो म चाहिँ
ल ठिकै छ,
को लागि
झुकेको,
एकछिन एकछिन, उहाँले ल ठिकै छ। तपाईँको खै यो खेतीहरूमा कहाँ छ?
खेती त छैन ल।
खेती छैन?
भन्छु? सुन्नु सुन्नु, ए यस्तो यस्तो पनि हुनसक्छ होइन?
होइन गल्ती छ कि
अनि जस्तो सिमल तरुलको लागि
खेती छैन रे, कुरा सकेन।
उहाँले आफै भरेको होइन भन्दै हुनुहुन्छ क्या, कुरा चाहिँ त्यो हो नि त।
उहाँले नभरे के उहाँको साइन बिना हुन्छ?
उहाँले छोडिदिनु भएको अरे, कसले भरिदिएको भन्नु त?
कसले भरेको यो चाहिँ? तपाईँले आफै नभरेको होइन?
होइन, त्यो साथीहरूले भन्यो होइन। यो चाहिँ मैले बुझिहालेँ।
साथीले भरेर हुन्छ र?
यहाँ सुन्नु, सबै ठुलो कुरो के हो भने यो सिम्बलकै अनुदान भनेर मलाई थाहा पनि थिएन, कुरा बुझ्नुभयो नि।
अँ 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 अँ
यो मकैको अनुदान भनेको मैले पेपर छोडिआएको थिएँ।
अँ अनि तपाईँले पैसा, अनि पैसा बुझ्ने बेला मैले के को अनुदानको पैसा बुझेको जानकारी गराएन?
त्यतिखेर त्यहाँको साथीहरूले होस् है भनेर भर्दैछ क्या। पैसा त अब खातामा हालिदियो कताको,
खातामा पैसा हालिदियो, अनि के को पैसा हो?
पछि त सिम्बलको पैसा हो भने
अहिले हेर्नु त तपाईँलाई अब यत्रो मिडिया आएर यत्रो अनुगमन गरेर होइन,
होइन, केही छैन। यो पैसा फिर्ता गरेर फिर्ता गरिदिइहाल्छु त।
फिर्ता गरेर समस्याको समाधान होइन नि।
फिर्ता गर्नु मिल्दैन, किन मिल्छ भने नि यो
होइन त्यो त यसो हो, मैले यो अनुदान पैसै पाउँछ भनेर चाहिँ गरेको होइन, होइन मैले बुझ्नुभयो नि। जस्तै मलहरू त्यो फरुवाहरू दिन्छ कि भनेर चाहिँ खासमा चाहिँ भरेको हो। त्यो पनि
ल ठिक छ,
तपाईँले मकैको लागि भरेको तर सिमलको लागि दियो,
सिमलको लागि दियो।
त्यो अस्ति के के गराएको थियो मलाई
तपाईँलाई उताबाट गराइदियो त्यसरी।
को साथी रहेछ?
साथीको नाम
साथीहरू किन भन्नु
अनि तपाईँले लुकाउनु भएको हो क्या?
होइन, साथीको नाम
होइन, झुकेर
भन्नु न, भन्नु,
तपाईँको साथीको नाम, तपाईँले साथीको नाम भन्नु भएन भने तपाईँ पर्नुहुन्छ भन्नु त, कसले भरिदियो?
होइन, म त पऱ्यो भए त पैसा फिर्ता पैसा फिर्ता गरिहाल्थेँ।
फिर्ता फिर्ता गर्नु हुँदैन।
मलाई पैसाको सरोकार थिएन क्या यो।
तपाईँ यो भनेको यो भ्रष्टाचार भइसकेको छ, तपाईँहरूले कुरा बुझ्नु भएको भएन। तर तपाईँलाई अहिले तपाईँले आफ्नो साथीको नाम खोल्नु भएन भने तपाईँ पर्नुहुन्छ। तपाईँलाई कुन साथीले खोलिदियो, नाम लेखिदियो भन्नुहोस् त ल।
होइन यो अब नामै किन खोल्नु होइन,
कि तपाईँले आफै लेखेको हो भने भन्नुहोस्, तपाईँले आफै भरेको भए तपाईँले अहिले स्वीकार गर्नुहोस्, पछि थाहा हुनुभन्दा अहिले स्वीकार गर्नुहोस्।
मैले यसो यहाँ सुन्नु, यसो यसो भएछ भरौँ भन्दा भरौँ भने कि होइन सिमल त यो पनि छ कि यो के भनेपछि यो
सुन्नु न, सुन्नु न, जुन मेन वडा अध्यक्ष भयो होइन, उहाँहरूको त गल्ती महागल्ती नै छ होइन, उहाँहरू एक नम्बरको गल्ती नम्बर 1 मा पर्यो, त्यसमध्ये तपाईँ पनि पर्नुभयो के?
होइन त्यो गल्ती हो, नभएको कुरालाई गल्ती गल्ती नै हो कि हो ठिक हो, गल्ती नै हो।
तपाईँ टोल विकास समितिको अध्यक्ष पनि हुनुहुँदो रहेछ।
तर यसो थियो, मैले भनिहाल्छ टोल विकासको समितिलाई कसैलाई जानकारी गर्नु भनेर भनेको पनि थिएन। एक त जानी जानी भरेको पनि होइन यो, त्यो कि गाउँपालिका थाहा हुनुपर्छ कि त कसलाई थाहा हुन्छ, त्यो मलाई पनि थाहा छैन।
ए सुटुक भनेपछि साटक सुटुक खाउँ भन्ने थियो कि क्या हो? कसैले नभन्नु साटक सुटुक खाउँ भन्ने थियो। ठिकै छ। दर्शक पनि यहाँ हेर्नु होला, यहाँ के भइ कुरा हाँस उठ्दो पनि कुरा छ।
तपाईँले आफै भर्नु भएको भन्ने हो है त्यसो भए।
एकछिन एकछिन एकछिन, यहाँ कुरा हाँस उठ्दो के आएको छ भने उहाँको जुन 5 कट्ठा चाहिँ के अरे सिमल तरुल खेती छँदै छैन, उहाँले पाउनुभयो 18,000 रुपियाँ, कहाँबाट आयो पैसा के को हो भन्ने कुरो उहाँलाई सोधी खोजी गर्नु भएन, पैसा आइहाल्यो खुसी भइहाल्यो आ भन्ने हो, तपाईँले लिइहाल्नुभयो होइन।
होइन मैले पैसा झिकेको छैन, पैसा झिकेको छैन, खातामा आएको छ।
जे भने तपाईँको खातामा आयो नि त, कमसेकम त्यो पैसा आइसके पश्चात तपाईँले यो पैसा कहाँदेखि आयो, के कारणले आयो, भोलि गएर मलाई अप्ठ्यारो पर्न सक्छ,
पछाडि थाहा भयो होइन, एकछिन जाँदाखेरि सिमलको अनुदान भन्ने आयो।
सोधी खोजी गर्नु पर्यो नि तपाईँले।
अब यो
तपाईँलाई थाहा थियो नि होइन, मैले त सिमल रोपेको छुइनँ तर सिमलको अनुदान आएको छ भन्ने कुरा तपाईँलाई थाहा थियो नि होइन, यो गल्ती हो भन्ने कुरा थाहा थियो नि होइन।
आयो, गल्ती हो।
अहिलेसम्म किन चुप्प लाएर बस्नु भएको?
अनि के चाहिँ गर्नु मैले कुरामा के चाहिँ गर्नु
गएर भन्नुहोस् न, सम्बन्धित ठाउँतिर जानु पर्यो, यो पैसा यसरी कसरी आयो, अरू मान्छेले पुगेन।
त्यो त
तपाईँ एउटा यो गाउँपालिकाको चाहिँ के अरे यो गाउँको चाहिँ तपाईँ गाउँ टोल समिति भइसके पश्चात एउटा जिम्मेवारी वहन गर्ने मान्छेले गएर कमसेकम टोलमा गएर वडा अध्यक्षलाई गएर यो पैसा के को आयो, भोलि गएर मलाई अप्ठ्यारो पर्न सक्छ भनेर यति पनि क्वेसन सोध्नु सक्नुहुन्न?
त्यसो भन्दा जिम्मेवारी मान्छेलाई सबै कुरा थाहा हुन्छ। मान्छेले जानी जानी गल्ती गर्छ, अन्जानमा गल्ती हुन्छ नि, किन हुँदैन?
तपाईँ चुप्प लाएर बस्नु चाहिँ तपाईँको गल्ती हो, हो किन भन्नु त?
त्यो हो त। अब सबै साथीहरूले गरिरहेछ,
ए सबै साथीहरूले
सबै साथीले भ्रष्टाचार गर्यो भने तपाईँ पनि गर्ने
अब खोजी तपाईँहरू खोजी गर्न आउनुभयो त भइगयो त, यो त भइगयो त।
भने सबै साथीले भ्रष्टाचार गर्यो भने तपाईँले पनि गर्ने
ल भयो, धेरै कुरा गरेँ। ल ल ल, यो यसलाई के भनिन्छ त उसो भए?
यो भ्रष्टाचारी भनिँदैन क्या यो। अब यो झुकुर पुकुरको कुरा हो, अन्जानको कुरा हो,
ए योभन्दा कति हाँस्नु, म हाँस्दिनँ अब।
जानी जानी गलत होइन नि त।
भनेपछि तपाईँले यो अहिले जति पनि खाएको पैसा
भयो भयो गर्दै होइन चाहिँ भने यति चाहिँ खेती देखियो यहाँ यो घरमा अलिकति, अथवा कुनै कुनैले त एउटा डन्ठी पनि रोपेको छैन।
यतिको त खेती देखियो होइन।
यतिको देखियो यो घरमा, यतिको चाहिँ।
होइन, यो खेतीलाई रिपोर्टिङ गरिदिउँ न, यो यथार्थलाई रिपोर्टिङ।
ल ल ल,
होइन,
कति कट्ठा छ?
एक कट्ठा लगेको 5 कट्ठा खान पाइयो त। अनि त्यो त
यही हो। ओ बहिनी,
नाम के अरे, नाम के अरे यहाँको?
यो के अरे पुष्पराज आङदेम्बे, आङदेम्बे आङदेम्बे
पुष्पराज आङदेम्बेको चाहिँ 5 कट्ठा भनेको ठाउँमा चाहिँ 1 कट्ठा जतिमा चाहिँ देखिएको छ यो सिमली खेती। बाँकी 4 कट्ठा कहाँ छ कुनी?
यति नै रहेछ।
ल ठिक छ, होइन जे भने यहाँ अलिकति होइन अघि त्यो जुन के अरे 45 कट्ठा भनेको ठाउँमा 2 कट्ठा देखाएको
यहाँ अलिकति देखियो जस्तो चाहिँ भएन नि त होइन।
जस्तो चाहिँ अलिक भएन। 5 कट्ठा भनेको ठाउँमा कति 1 कट्ठा हो कि 2 कट्ठा हो त्यो?
यो होइन एक कट्ठा चाहिँ छ, एक कट्ठा हो, एक कट्ठा जतिमा चाहिँ देखिन्छ जस्तो सिमनी।